सुख पर्दा सम्झिनु भएको छ भने दुःख पर्दा सम्झिनै पर्दैन, मनको शान्ति दिन आइहाल्नुहुन्छ। मनमा शान्ति दिइसकेपछि के चाहियो? छैन भने पनि रम्न सक्यो आफू। केही पनि छैन भने भयो त के अरे, कसको के छ र कुन्नी, कसले के लाने हो र खै, कसले लग्यो खै, फलाना बाजे मरेर गयो, त्यत्रा धन थिए, एउटा डालो घाँस काट्दै भनेर फलाना रिसाएर हैरान गर्थे, मरेर गयो त, न घाँस लिएर गयो न दाउरो। उनलाई पोल्ने पनि दाउराभन्दा कुनै मेसिनमा पोलेर सहिलो छिटो हुन्छ भनेर काठमाडौँमा मेसिनमा पोले अरे। ल त्यस्तो त सुन्न पाइन्छ रहेछ कि कसले के लिएर जाने, ला लयो त कसैले। छोराछोरी नारनाता आफन्त भन्नु पनि के हुन् त भन्दा त्यही दैलोसम्म हुन्। श्रीमती दुरु दुरु रोली, श्रीमानलाई लिएर जाने बेलामा दैलोसम्म रोली, त्यसै गरेर दोबाटोसम्म गएर मेरा पतिदेव भनेर धुरु धुरु रोली, मैरीसम्म गएर रोली श्रीमती। छोरो रोला कहाँसम्म गएर रोला त भन्दा घाटसम्म रोला। तत्पश्चात बाउलाई जब जलाउन थालियो अलि छिटो पच्चै दाउराले हान्तै भनेर बाँसका ठुल्ठुला घाराले हान्छ टाउका टाउकामा। त्यो लासलाई, जलिराखेको लासलाई छिटो पच्छ र आनन्द हुन्छ, छिटो जान पाए। ल त्यस्ता त हुन्छन् मलामी। त के माया गरे तिनले है? आफ्नो को रहेछ संसार छ त कोही आफ्नो? आफ्नो कोही पनि छैन, आफ्नो कोही पनि छैन। यो होला ऊ होला भन्ने हो, अह हुन्न कोही पनि नै। छोरोले माया गर्ला भन्यो बाबुआमालाई, कुन चाहिँ छोरोले माया गरेको छ? अहिलेको जमानामा त झन् धन नभएका बाबुआमालाई कोही पनि छोरोले अह पटक्कै माया गर्दैन, गर्ला भन्नु आशै छैन, कुनै पनि छोरोले माया गर्दैन है। धन नभएका बालक चाहिँ छोरोले माया गर्यो, खै हामीले देखिएन क्यारे। गरिब चाहिँ बाउलाई टनाटन धन कमाएछ भने छोरोले गएर के गर्छ त भन्दा, ए तिमीले गर्दा हो र मैले आफै गरेको, दुनियाँ सङ्घर्ष गरेको छु, तिम्रो भएका सम्पत्ति मलाई दिइथ्यौ, ए कमाएर यहाँ किनिदिए भए है, अझ के के पो भनिसक्छ त। त्यो भएको हुनाले अह सन्तान धनी नहोस् तर संस्कारी होस्, त्यति बुझ्नुहोस्। धनले त पिरोल्ने मात्रै हो। त्यसै गरेर छोरीले माया गर्छ बरु छोराले भन्दा भन्छन् फेरि कसैले, हामीले देखेको छैन छोरीले माया गर्छ गर्दैन भनेर। तपाईँलाई गर्छ छोरीले, के को गर्थी क्या? आमा मर्न लागेन भने छेउमा आमा मर्न लागेको लासको नजिक आएर नाक कान घाँटीका त मलाई भन्थिन् आमाले हुँ हुँ गर्छ छोरी चाहिँ। त्यसले माया केलाई गरिरहेछ छोरीले? लुकाएर यसो दाइ भाइलाई लुकाएर यसो एउटा पोको मलाई दिन्थे कि आमाले भनेर होइन। त्यसै गरेर अरू त अरू परै जाओस्, छोरोले बाउलाई माया गरेको बाउको सम्पत्ति छ र एउटा घर भएभरिको सम्पत्ति फलानु आश्रमलाई दिएँ। लौ गुरुले यज्ञ गर्दा रहेछन्, ठाउँ ठाउँमा पुराण सुनाउँदा रहेछन्, गुरुको संस्था रहेछ, त्यही संस्थामा लगेर हामीले दान गऱ्यो भन्नुहोस् त, भोलिबाट घरबाट निकालिदिन्छ भने अनि बल्ल बल्ल है। निकै ढुक्कै हो नि त, यहाँ दुई चार पैसा दान गर्छु भन्दा त झन् हैरान छ, यहाँ यत्रो देश सक्यो, लौ सक्यो, उतै गएर खा उतै बस, अझै भनिसकेका छैनन् होला है। धेरै दिन बरु दान नगरौँ, त्यो छोराछोरीबाट त्यो बिलौना नबनाऊ है। त्यस्तो अहिले सहिलो छैन नि त। आफ्नो हातमा फेरि आफ्नो हातमा हुने बेलामा आफ्नो हातमा शक्ति हुँदा त फेरि बुद्धि कहाँ पलाएर फेरि आफ्नो हातमा धन हुँदा दिनु नै बट्टाबट। अब पैसामा बुद्धि आएन, अब मर्ने बेला बुद्धि आएर के हेर्नु? अब न त तीर्थ जानलाई शरीरले हिँड्न सक्छ, न पाथिभराको उकालो हिँड्न सक्यो, न बढी मालिका हिँड्न सक्यो, के गर्नु? कसले लैदिएला? पैसामा धनै कमाउने, ओहो यति भएपछि हुन्छ, यति भए अझै एउटा घडेरी किन्न पाए, अझै अलिकति दुई चार तोला सुन किन्न पाए भनियो, त्यसैप्रति लागियो, लास्टमा अह रहन्छ। न त छोरो न त छोरी न त आफन्त न त दाजुभाइ, अह कोही पनि आफ्ना होइनन्, छैनन् र हुँदैनन्। एक्लै आएको एक्लै जन्मेको, मर्ने पनि एक्लै हो, अह कोही पनि साथैमा हुँदैनन्, जाने हो। आफूले गरेको पुण्यको प्रभाव स्वर्गमा जाँदा सँगै लिएर जाने हो। यदि मरेछ भने पनि, यदि कुकर्म गरियो पाप कर्म गरिएको छ भने चाहिँ धरतीमा वायु बनेर प्रेतात्मा बनेर बगिन्छ, अरूलाई दुःख दिने। धर्मात्माहरूलाई के गर्ने त भन्दा प्रेतात्माहरूलाई पन्छाउन सक्ने, मनसाउन सक्ने भन्छन् नि। कहिले कहिले कुनै के धामीलाई हेराएपछि निको भयो भन्छन् नि कसै कसैले, हो त्यस्तै हो। प्रेतात्मा बनेर आएका तिनीहरूले त्यस्तै ज्ञान जानेका हुन्छन्। हामीले काशीमा ज्योतिष पढ्ने बेलामा इन्द्रजाल जादु कुनै के के यस्तै यस्तै के के पढ्ने, अनि त्यहाँबाट भविष्यवाणी पनि तपाईँको दुई तीन थरीका हुन्छन्। एउटा अघोरी भविष्यवाणी हुन्छ, अघोरी, ए त्यही मान्छे मरिराखेका छन्, त्यही मान्छेको खरानी दलेको छ, त्यही मान्छेको ए त्यो टाउकोहरू लिएर माला बनाएर लाएको छ, त्यस्तो गर्ने। अनि किन यो गरिसकेपछि जानिन्छ, बुझ्यौँ अब हामीले है, केटाकेटी नै भइयो भर्खर 20-25 वर्ष उमेर।
अनि 22-23 वर्ष थियौँ क्या। अनि यो यसो गरेपछि जानिन्छ, सबै जानिन्छ भन्दा वर्तमान भूत भविष्य सबै जानिन्छ। किनकि मान्छे यो शरीर मरेर पुरै के हुन्छ त भन्दा अर्को शरीरमा आइपुग्छ। ए हो, ल ठिक छ। ए गुरु यसो सुनिन्छ के हो कसो? ए बाबु बा त्यस्तो त्यस्तो भ्रम नगर बा, त्यो अघोरी अर्थात् अर्को अर्को त्यस्ता त्यस्ता ज्ञान नसिक। त्यो ज्ञान के हुन्छ त भन्दा तिमीले प्रेतात्मालाई जगाउने, मरेका मान्छेहरू बोल्ने इत्यादि प्रेतात्मा सम्बन्धीको ज्ञान सिक्यौ भने मरिसके पछाडि पनि प्रेत बन्नुपर्छ नि त बा तिमी, बुझ्नुभयो? त्यो भएको हुनाले त्यसो नगर है भन्नुभयो। जसको चिन्तन गर्यो हुने केही त्यही हो कि होइन? अन्त्यमा हो, चिन्तन सोच्दै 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 गयो भने त्यही हुन्छ। कर्मले के गर्छ त, जस्तो जे रोप्यो त्यही फल्ने भयो होइन? धान रोपेको छ गहुँ कहाँबाट फल्छ त नि, धानै फल्छ। त्यो भएको हुनाले जे रोप्यो त्यही फल्ने हो, जस्तो कर्म गर्यो त्यस्तै प्राप्ति हुने हो। अब सन्तान छैन भनेर के गर्नु हो? अनि धुरु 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 रुन्छन्, कोही पनि रहन्छ। यो संसार चराचर जगतमा यही छोरो आशा छ, यही सहारा छ भनियो, ध्यान गरियो, सुकेको पात र पानी खाएर भगवानको नाम सङ्कीर्तन गरियो। अह भगवान त मेरा रहेनछन्, यदि मेरा हुन्थे भने यो छोरोलाई बचाइदिन्थे। छोरो धुरु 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 रोइराखेको छोरोले देख्थ्यो होला, यो छोरोले हामीलाई किन देखेन, अह हाम्रो पिर किन सुनेन, रोइनछ, संसारमा कोही पनि आफ्नो रहेनछ भनेर धुरु धुरु रुन्छन् बाआमा चाहिँ। सठो मदन्यो भविता न कोपी यो देवकी सुनुवचो विलङ्घ्य पुत्रो दुरासं कृतवान् भाग्यो लभेत को दृष्ट विनष्ट वस्तु। म बाहेक अर्को त्यस्तो सठ अर्थात् कुबुद्धि भएको को नै होला र? कोही पनि छैन, कोही पनि हुने छैन। जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर नमानेर छोरामा दुराशा नपुग्ने आशा भर्दो भए उनी अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन प्राप्त गर्न कसरी सक्छ र? सक्दै सक्दैन। त्यस कारणले गर्दा अब यो चराचर जगत यत्तिकै रहेछ, कोही रहन्छ, भगवान छन्, उनी भगवानले पुत्र दिएका थिए तर क्षणिक रहेछ, सातै जन्मसम्म नहुने पुत्र किञ्चित रूपमा छोराको भाग्य भोगियो। हे मेरी बुढी, कोही पनि रहन्छ, चिन्ता नगर भनेर श्रीमान श्रीमतीले मन शान्त बनाउनको लागि एउटाले अर्कोलाई धाप लगाएको छ, अर्कोले धाप अर्कोलाई धाप लगाएको छ, एक आपसमा बिलाउन गर्न लाउनु भयो। भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, हे हरि कोही पनि रहन्छ यहाँ हाम्रो, कोही पनि रहन्छ यहाँ हाम्रो,
कोही पनि रहन्छ यहाँ हाम्रो, कोही पनि रहन्छ यहाँ हाम्रो।
हे हरि उनै प्रभुको सेरोफेरो, कोही पनि रहन्छ यहाँ हाम्रो।
प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो, सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो, प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
प्रभुको प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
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 प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ
ए प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो, यहाँ मेरो, प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
ए प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
ए प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो, यहाँ मेरो हरे।
धन सम्पत्ति सुतदारा दुई दिनको मेला,
धन सम्पत्ति सुतदारा दुई दिनको मेला,
आखिरीमा पर्नु पर्ला यमराजको फेला,
आखिरीमा पर्नु पर्ला यमराजको फेला।
हे कोही पनि छैन यहाँ मेरो,
कोही पनि छैन यहाँ मेरो, कोही पनि छैन यहाँ मेरो, प्रभुको सेरोफेरो कोही पनि छैन यहाँ मेरो,
प्रभुको सेरोफेरो कोही पनि छैन यहाँ मेरो,
ए प्रभुको सेरोफेरो कोही पनि छैन यहाँ मेरो,
प्रभुको सेरोफेरो कोही पनि छैन यहाँ मेरो,
प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
ए प्रभुको सेरोफेरो कोही पनि रहन्छ यहाँ मेरो,
प्रभुको सेरोफेरो आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको, आजको आनन्दको गोविन्द भगवानको।
जय जय हो।
कोही पनि रहन्छ ब्रह्माण्डमा, छोरो भन्ने पनि यस्तै रहेछ, छोडेर गयो। पाल्ला भनेको उल्टै दुःख। सन्तानको वेदना त भोग्न पनि साह्रै गाह्रो हुन्छ नि। सन्तानको शोक भोग्न साह्रै गाह्रो हुन्छ आमा बालाई, बल्ल बल्ल जन्माएको सन्तान। तर जब चिन्ता पर्छ नि, पीडा पर्छ, के गर्नु त भन्दा आज मैले सूत्र सिकाउँछु है तपाईँलाई। जब अभाव हुन्छ, पीडा हुन्छ नि तपाईँलाई, अब के गरेर मन शान्त गराउने त? साह्रै मन विरक्त लाग्छ गुरु, कस्तो कस्तो हुन्छ, सही नसक्नुहुन्छ भन्नुहुन्छ होला नि त। मनको कुरो कसरी थाहा पाएँ मैले है? अब त्यसलाई के गर्ने त भन्दा, कसरी शान्त गराउने भन्दा एउटा विकल्प छ। आफ्नो जलिराखेको मन, बलिराखेको आगोलाई निभाउन जसै गरेर पानीको प्रयोग गरिन्छ। तपाईँको जलेको मनको कारण के हो? अभाव हो कि प्रभाव हो कि दबाव हो कि के हो? अभाव, प्रभाव र दबाव, तीनवटा कारणले मान्छेको मन चञ्चल हुन्छ। अभाव भनेको के? धन भएन, छोरो भएन, आफन्त भएन, नरनाता भएन, आफन्त भएन। त्यो भएको हुनाले इत्यादि भौतिक वस्तु भएन भने अभाव भयो। अभावको कारणले मन जलेको हुन्छ। 50% त्यही अभावले मन जलेको हुन्छ। 25% चाहिँ के हुन्छ त भन्दा दबावले मन जलेको हुन्छ। जा साह्रै टोकस छिन्, सासुआमाले देखि खान छन्निस्, तैँले माइतबाट के लिएर आइस भन्छन्। सहिलो थियो नि त यहाँ दाङको बुहारी हुन त हे भगवान् कति गाह्रो पो थियो। अहिले कहिले कहिले रैथाने दाङका मान्छेहरूलाई सोध्नु होला त, माइतबाट आउने बेला साबुनका डल्लादेखि लिएर सबै लिएर आउनुपर्ने अरे, दाल पनि लिएर आउनुपर्ने अरे, सरफ पनि स्याम्पू बोकेर आउनु पर्थ्यो अरे पहिलेका बुहारीले। हो आमा हो। सासूले लिएर आयो भने आई, सधैँ 15 दिनमा माइत गयो भने पनि फर्केर आउने बेला साडी ल्याउनु पर्यो, दौरा सुरुवाल ससुराल ल्याउनु, सबै ल्याउनु पर्यो अरे सबै। त्यति मात्रै होइन, उस्तै पऱ्यो चामल लिएर आइज माइत आफूलाई खान पुग्ने, त्यस्तो जातिभित्ति डेरा गर्न गए जस्तो त्यति जातिथि गर्थे दाङतिर, त्यस्तो थियो। के का त्यहाँ गरे अब बुढापाका अहिले त कहाँ त्यसै भएर अहिले भेटिराखेका छन् स्वाद है। अहिले त कहाँ, ए न यसो नगर तिम्रा जिन्दगी गए, ए जमाना फेरि यसैले नाचिदियो कम्मरै भाँचेर भन्छन् अहिले होइन। हो, त्यो भएको हुनाले अत्याचार कसैलाई नगर्नु। यो अभाव भयो। अर्को त्यो दबाव भयो क्या। श्रीमानले जे जे भन्छ त्यही मान्नुपर्ने, सासूले जे भन्छन् त्यही मान्नुपर्ने, आफ्नो कुरा कसैले सुनिदिएको छैन, उनले भनेको नमान्दाखेरिमा सम्बन्धै सकिने, दबावमा रहनु त्यो दबाव। अर्को के हुन्छ त भन्दा प्रभाव, प्रभावको पीडा। प्रभावको पीडा भनेको के हो त भन्दा भक्तिभाव। भक्तिभाव हुन्छ नि, भावनाको पीडा, भावनाको पीडा, अभावको धनको पीडा, धन अर्थात् भौतिक वस्तुको चाहनाको पीडा। अर्को चाहिँ के हो त भन्दा दबावको पीडा। जब कनामा अभावको पीडा छ भने चाहिँ के गर्नु त भन्दा चिन्ता छ मनभित्र, चिन्ता लाग्यो, खै कमाउन पनि सकिन्छ, दैव के भाग्य लिएर आइएछ कुन्नी फलानी, हेर जेठानीका त्यत्रा घर, जेठानी कारमा हिँड्छिन्, आफ्नो बुढोको साइकल चलाउँछ। वर्षभरि भैँसी पाल्दा दुध बेच्छ, छोराछोरीलाई गतिलो कपडा किनिदिउँ भन्दा पुग्दैन, के लिएर आइएछ है भाग्य पनि दैव, उस जुनीको पापै रहेछ क्या भनेर बसिन्छ होला नि त। हो त्यसो भएछ भने के गर्नु भन्दा तपाईँभन्दा दुखी छन् छैनन् यो संसारमा? छन् होला कि नै? छन्। हो, आफूभन्दा दुखीलाई हेर्नुहोस्। हामी त यति स्वार्थी प्राणी हौ नि, हामी त अर्काको दुःख देख्दा रमाउने प्राणी हो हामी, बुझ्नुभयो? यहाँ सकारात्मक होइन, नकारात्मकता बिक्छ। यहाँ सत्य बोल्यो भने सत्य बिक्दैन, तर झुट है आनन्दले बिक्छ। मजाले फलानासित एउटा कुरा गयो, एउटा कुरा गर्यो, लपको पर्यो, अर्कातिर अर्को कुरा गर्यो, फलानी सत्य के छ भन्छ, अर्कोले त्यही भन्यो, अर्कोले त्यही भनेको छ। तर सत्य त्यही हो, ए बाबु यसो नगर, यो होइन, सत्य जे हो त्यही गर्नुपर्छ भने ए ठुलो हुँदो रहेछ भन्छ, उसलाई मन पराउँदैन। जहाँ अहमता, अभिमान, घमण्ड, अत्याचार, अन्याय मात्रै नभएर धन बोल्न थाल्दछ, त्यो ठाउँमा के गर्छ त भन्दा धनले अभिमान च्यापेर मदनमत्त भएको छ भने चाहिँ सत्य र धर्म चुप लाएर बस्छन्। सत्य, धर्म र धन तिनवटा विषय। जहाँ सत्यता छ त्यहाँ आफैबाट मन्द मन्द किसिमको धन आउँछ, त्यो धनले शान्ति दिन्छ, सन्तुष्टि दिन्छ भने अर्को सत्य, धन र अहम। अर्को के हुन्छ त भन्दा अहमता। अहमताले के गर्छ? सत्यता पनि लुटिदिन्छ, धर्म अर्को, धर्म नासिन्छ अहमताले, धर्म नाश दिन्छ। धर्म र सत्य चुप्प लाग्छन् जहाँ धन बोल्न हुने खाने मान्छे यो उस्तै परे। अहिले यहीँ के अन्त कुरा गर्ने, यहीँ एउटा मान्छे आएर 10 लाख रुपियाँ दान गर्ने भन्नुहोस् त, जय जय भन्नु पऱ्यो परेन, कथा चप्पकै रोकेर बाध्यता परेन, पऱ्यो परेन। हाम्रो पनि त वेदना छ नि त बिलाउन है। त्यो भएको हुनाले जहाँ तर सत्यता के हुन्छ भन्दा स्थिर हुन्छ, धर्म सम्बद्ध हुँदै जान्छ। आफूलाई पीडा पऱ्यो भने के गर्नु? धन अहम अर्थात् पीडा केले पर्छ त भन्दा अभावले परेको प्रधान पीडा, अभावले परेको पीडा, त्यो पीडालाई कसरी शान्त गराउने त भन्दा अरूमा गएर हेर्नुहोस्। हामी यति स्वार्थी प्राणी हौँ, अर्काले दुःख पाएको छ भने हेर्नुहोस् गएर। जस्तै गरेर तपाईँकोसँग धन छैन, कमाइ छैन, खाना मिठो लाउन पुग्दैन भने चाहिँ गएर खोलामा गएर गिटी फोडिराखेकी बुढी आमैलाई हेर्नुहोस्। 70-80 वर्ष भएकी आमा, बुढी आमाले के गर्छिन् त भन्दा अति बुढी भएकी आमैले ए हातभरि निला नसा देखिन्छन् बर, त्यही पनि गिटी ठको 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 गिटी फोडिराखेछ बुढी मान्छे। गिटी फोड्ने बेला पनि के भन्छन् त भन्दा आमै के छ खबर भन्दा ठिकै छ बा, चलेकै छ, राम्रै छ, दुःखम सुखम चलेकै छ के अरे, ठिकै छ हजुर, के हुनु, यस्तै त है जिन्दगी चलिराखेको छ, यस्तै छ जिन्दगी चलिराखेको छ भन्नुहुन्छ। जिन्दगी यस्तै त रहेछ, कसले के गर्ने हो त नि, आनन्द छ चलेको छ। कति गाह्रो हुन्छ होला है आमा यसरी गिट्टी फोड्ने बेलामा भन्दा के गरौँ अब दैवको लीला गर्नै पर्यो, अब यही काम गर्न भनेर आइया रहेछ। भाग्यले जन्मिँदै काम लेखेर ल्याइदिन्छ अरे नि त बाबु, बुझ्नुभयो? तपाईँलाई पिर पऱ्यो, जन्मिँदै कारोमा लेखिदिएर आइदिन्छ अरे नि त। मसँग सही साथीहरू आनन्दै औषधि खाएर बस्छन्, खै अहिलेसम्म औषधि खाइएको छैन खै होला, दुःख गरिरहेको छ, आनन्दले बसेको छु, कसैले के गर्न कसो गर्न छैन। एउटा छोरो थियो, बुहारी थिए, बुहारीले छोरो नाति छोरो मर्यो, बुहारीले नाति छोडिदिएर आफू पनि पहिलो गई। यही नाति पालेछु, रेखदेख गर्ला के गर्ला, पढ्दैछ, भर्खर 8 कक्षामा पढ्छ। अनि आमा पुग्छ त यति कमाएर भन्दा अलिअलि भयो, एक ट्र्याक्टर भयो भने 10,000 कति हजार पैसा दिन्छन्, अलिअलि चलिया छ, यही त हो, नजिकै सिमे साग रोप्या छ, यो पनि बेच्छ। बुढी आमाले भन्नुहुन्छ क्या। अनि त्यस्तै 70-80 वर्षकी आमाले एउटा गिट्टी फोडेर त्यो सानो नाति 8 कक्षामा पढ्ने नातिको सहारा छ, त्यसलाई हुर्काउनु पर्छ भनेर लागेकी छिन् भने हामी 50-60 नहुने बेलैमा हामी सकियो केही, हामीले केही गर्न सकिन्न। त्यो भएको हुनाले छँदासम्म शक्ति छन्जेलसम्म शक्तिलाई सदुपयोग गर्ने हो कि त्यसलाई दुरुपयोग गर्ने होइन। सबैले शक्ति दुरुपयोग गरेका छौँ। आध्यात्मिक शक्ति, त्यसै गरेर भौतिक शक्ति, बुझ्नुभयो, र ज्ञानको शक्ति। ज्ञानको शक्ति प्रयोग गर्नुहोस्, मस्तिष्क चलाउनुहोस्। भौतिक शक्ति प्रयोग गर्नुहोस्, त्यसले के गर्नुहोस् त भन्दा आम्दानी गर्नुहोस्। आध्यात्मिक शक्ति प्रयोग गर्नुहोस्, त्यसले सन्तुष्टि दिनुहोस् आफैलाई, छ सदुपयोग मात्रै नगर्नु है। शक्ति त प्रयोग गर्नु परेन। ए बुहारीले यसो भन्छ, छोरोले यसो भन्छ, किन बस्नु पर्यो छोरा बुहारीसँग? आफूले कमाउन र आफूले अलिकति पकाएर खानु सकुन्जेल होइन बा, ठिकै छ, तिमीहरू बुढाबुढीसँगै बस, बैशाखको बेलामा नछुट्याउ। छोरा बुहारीलाई नछुटाउनु, किन छुटाउने? अप्ठ्यारो भयो भने बुढेसकालमा गाह्रो भयो भने यसो सहारा दिनु बा, होइन भने ठिकै छ, चल्दै चल्दै जान्छ। त्यो भएको हुनाले छोरा बुहारीलाई नछुटाउनु। त्यसै गरेर आफू पनि सकुन्जेलसम्म अरूको सहारा नलिनु, काम गर्न सकुन्जेल, आफ्नो धनले पुगुन्जेलसम्म अर्काको सहारा नलिनु। अर्काको सहारा लियो भने के हुन्छ त भन्दा बाँधिन्छ। लिइसके पछाडि कर्तव्य निभाउन सक्नुपर्दछ। कर्तव्य निभाइएन भने चाहिँ के भयो त भन्दा यसले यति लियो, केही गरेन, कसो गरेन भन्ला है। तसर्थ कारणले गर्दा सत्यतामा अडिग हुनु गर्दा सक्दासम्म चाहिँ श्रीमान र श्रीमती छ, आफूले पकाएर खान सकिन्छ भने बुहारी छोरा बुहारी चाहिँदैन। हुन्छ बुहारी अप्ठ्यारो हुँदा हेर है बा, अप्ठ्यारो परेछ भने भन्ने हो, बस्नुहोस्, बरु एउटा काम गर्ने मान्छे राख्नुहोस्। नपुगे के छ र यहाँ, कसलाई नपुग्दछ र? यी आएका छन् सबै पुग्छ, एउटा एउटा घरमा नोकर राखे पनि पुग्छ। एउटा कामदारलाई राखेपछि आनन्द, लौ नानी ल त्यो एक्लै रहेछौ बा, तिम्रो छोरछोरी पढाइदिन्छु ल आऊ त, आनन्दले बसे हुन्छ। 2 दिनमा जिन्दगी छोरा नाति बुहारीले यसो गरे उसो गरे नभन्नु कसैले, आनन्दले बस्नु। पकाउँछ उसैलाई माया गर्नु, केही गर्नु, जसले माया गर्छ अहिलेको जमानामा सम्पत्ति भए संसार छ, छैन भएभरिको सम्पत्ति 2 दिन डुलेर नसकिने छ, तैपनि मनभित्र आगो बलिराखेको छ, केही पनि शान्ति भन्ने छैन है। त्यो भएको हुनाले आफैभित्र शान्ति खोज्नु हो, बाहिर खोजेर भेटिने केही पनि होइन।
आफैभित्र रम्नुपर्छ, बाहिर खोज्ने पनि केही होइन, हुने पनि केही होइन, हुँदै हुँदैन त नि है। के नै छ यो संसार, के के नै छ भने छैन भने सबै छ। संसार र समाज भनेको के हो भन्नुहुन्छ भन्दा ऐना हो। ऐनामा तपाईँले हेर्नुभयो भने चाहिँ ऐना कस्तो देखिन्छ, हाँसेर हेरे ऊ पनि हाँस्छ, हाँस्दैन ऐनामा, हाम्रो देखेको अनुहार हाँस्छ। तपाईँ रुनुभयो भने त्यो पनि हाँस्छ, तपाईँले बल्ल खाइस् भन्नु उसले पनि बल्ल खाइस् भन्छ है। कहिले कहिले पहाडमा हामीले यसो खर काट्न घाँस काट्न गइयो, तल खोलाको यता डिला बस्यो भने उताबाट आवाज फर्केर आउँथ्यो कि यताको आवाज उता गएर फेरि उताबाट आवाज यता फर्केर आउँथ्यो नि। हो, त्यस्तै यो समाज पनि यस्तै हो। तपाईँले जस्तो गर्नुहुन्छ त्यस्तै प्रत्युत्तर दिन्छ। तपाईँ यति सरल बनिँदै बनिँदै जानु, समाज आफै सरल हुन्छ। बिचरा त्यो सोझोलाई के भन्छ, त्यस्तालाई पनि दोष लाउने, त्यस्तो त पाप लाग्छ बाबु, नगर ल। समाजले आफै भन्छ, हामीले भन्नुपर्छ पर्दैन। त्यो भएको हुनाले सन्तुष्टि आफैभित्रबाट लिनुहोस्, मनभित्रै रम्नुहोस्। सुदेव नाम गरेको ब्राह्मण र को त भन्दा गौतमी नाम गरेको ब्राह्मणी आत्मशान्तिभन्दा अर्को केही पनि छैन, चिन्ता नगर भन्नुभयो। त्यसै गरेर वाल्मीकिको उपरमा वाल्मीकि ऋषिले दृढधन्व नाम गरेको राजालाई भन्नुभयो, राजन चिन्ता गर्ने होइन, अहिले केही छैन कसो छैन भनेर नरुनुहोस्, यो चिन्ता गर्ने व्यक्त गर्ने विषय होइन। तत्पश्चात के गर्यो त भन्दा आत्मशान्ति गर भनेर संसारमा केही पनि रहन्छ, मनैभित्र हुने रहेछन् भगवान, मनैभित्रबाट सन्तोष मिल्दो रहेछ, बाहिर खोजेर मिल्दो केही पनि रहेनछ। हे हरि मनका हरि चिन, बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन नहिन। मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन बाहिर खोज्दै नहिन नहिन हरे। ए हरि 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 भन्ने बानी बसाइदेऊ न, हरिकै धाममा आउँछौ हामी बाटो देखाइदेऊ न, बाहिर खोज्दै नहिन। मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
नहिन मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
हे मनका हरि चिन बाहिर खोज्दै नहिन।
मनका हरि चिन हो बाहिर खोज्दै नहिन।
नहिन हरे। ए बद्री गई केदार गई गई चारै धाम, चारै धाममा रहेछौ नि प्रभु के हो तिम्रो नाम, नगई म त छोडिन। हरिद्वारैमा नगई म त छोडिन।
हरिद्वारैमा हो नगई म त छोड्दिन।
हरिद्वारैमा नगई म त छोडिन।
हरिद्वारैमा हो नगई म त छोड्दिन।
हरिद्वारैमा नगई म त छोडिन।
हरिद्वारैमा हो नगई म त छोड्दिन।
ए हरिद्वारैमा नगई म त छोडिन छोडिन। हरिद्वारैमा नगई म त छोडिन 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 हरे।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। नारायणको उपरमा नारदले भन्न लाउनु भयो, दृढधन्व महीपं तं किमुवाच ततत परम वाल्मीकि भगवान साक्षात् वदस्व तपोनिधि। हे तपोनिधि, हे भगवान, हे नारायण, हे प्रभु, हे जगतका मालिक, हे नारायण भगवान, हजुरले एउटा गाथा बताइदिनुहोस् जस खण्डमा दृढधन्नो महीपं तं किमुवाच ततः परम। अब दृढधन्वाले के के अर्थात् के उवाच के भने त्यसो पछाडि तत्पश्चात वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो यो गाथा हजुरले मलाई बताउनुहोस्। दृढधन्वा राजाको पूर्वजन्मको आख्यान हो नि त। सुदेव नाम गरेको ब्राह्मण थियो, तिम्री पत्नी गौतमी थिइन्, अहिले यिनी शील गुणवती है, रूप गुणवती छन् यिनी है। भने पूर्वजन्ममा यिनी को थिइन् त भन्दा गौतमी थिइन्। तिमी यस्तो थियौ सन्तान नपाएर, अहिले त के को दुखी छौ त नि, यसरी दुखी नबन। त्यति भनिसके पछाडि श्री नारायण वाच दृढधन्वा राजर्षि श्रुतं प्राक्तनमात्मनः सविस्मयं समापृच्छत वाल्मीकि मुनिसत्तमम्। तत्पश्चातमा चाहिँ दृढधन्वा सराजर्षि श्रुत्वा प्राक्तनमात्मनः, प्राक्तन, प्राक भनेको पहिलो, तन भनेको शरीर, पहिलो जन्मको शारीरिक आफ्ना कर्महरूको बारेमा सुनिसके पछाडि के गर्नुभयो त भन्दा दृढधन्वालाई आश्चर्यचकित हुँदै फेरि मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई नम्रतापूर्वक कसले त भन्दा दृढधन्वाले सोध्नुभयो। वाल्मीकि मुनि टुप्लुक्क आउनुभएको घरको नजिकमा वैरागी भएर बसेका, हे बुढा किन पिर गर्नुहुन्छ, संसार के नै रहेछ र भो पिर नगर्नुहोस् भन्दा वाल्मीकि ऋषि आउनुभयो। वाल्मीकि ऋषिलाई सत्कार गरेर पञ्चोपचार षोडशोपचारले पूजा गरेर धन्य ऋषि हजुरको आगमन भयो। हजुरको आगमन भइसके पछाडि यो जीवन यसै मुक्तिको मार्गमा जान्छ। ध्यान धर्म कर्म तप योग साधना सबैको एकमुष्ट रूप हजुर हुनुहुन्छ वाल्मीकि ऋषि, हजुरलाई कोटी कोटी प्रणाम। तसर्थ हजुर नै मेरो सर्वैसर्व हुनुहुन्छ भनेर वाल्मीकि ऋषिप्रतिको हुनुभयो त भन्दा उत्तरदायी भनेर दृढधन्वाले सोध्नुभएको गाथा अन्तर्गत चिन्ता नगर, मैले यतिका स्वभाव पाएँ, मेरा बा को थिए त भन्दा अति ज्ञानी मेरा बा, तर मैले यो सबै सुख कसरी पाएको छु, के गरेर पाएँ, मैले यो पाएँ चाहिँ के गरेर, मैले त केही पनि गरेको छैन। मान्छे त गरेको कर्मको फल पाउने भन्छन् भन्दा सुन, पूर्वजन्ममा तिम्रो कर्मको बारेमा मैले बताउँछु भनेर पूर्वजन्मको आख्यान बताउनु भएको। वाल्मीकिको उपरमा फेरि दृढधन्वा राजाले भन्न थाल्नुभयो। दृढधन्ववाच ब्रह्मं स्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद तथा परं। पीत्वा पीत्वा न तृप्तोऽस्मि, पिउँदा पिउँदा पनि म तृप्त हुन सकिनँ। हे भगवान, हजुरका वचन हजुरका वाणी कति मिठा, कति सुनिरहँ जस्तो लाग्ने, आहा आनन्द हुने, मनभित्रका विरह पनि पोखेर जाने, मनभित्र भएको पीडा पनि सबै साम्य भएर जाने, मनभरि सबै अत्यन्तै खुसी दिलाउने हजुर कति ज्ञानी भइबक्सन्छ। हे प्रभु अरू वचन भन्नुहोस्। वचन तस्य वचो रम्यम, रम्यम अति रमणीय, अति सुन्दर, अति मिठो। यस कस्तो मिठो त भन्दा सुधा कल्पम नवम नवम, सुधा जस्तो अर्थात् अमृत जस्तो नवम नवम नयाँ नयाँ वचनहरू कति मिठा छन्। तृप्तोस्मि न, म तृप्त हुन सकेको छैन, तसर्थ हजुरले मलाई तृप्त बनाउनुहोस्। अझै ततः वद परम, त्यस्तो मिठो वचनहरू त्यसपछिको वृत्तान्त बताउनुहोस्। म पूर्वजन्ममा सुदेव ब्राह्मण थिएँ, तत्पश्चात के गरेँ यो मलाई बताउनुहोस्। अहिले जान्ने भने कसले सोध्थ्यो होला है आनन्दले, म के थिएँ, कसो थियो, कस्तो थियो भनेर बताइदिने भने अहिले के हुँदो, ए रङ्ग न ढङ्ग पूर्वजन्ममा त साह्रै पाप गरेको थियो नि, ए माइली ए साइली यस्तो थियो र उस्तो थियो, साह्रै दुःख गरेको थियो नि त पूर्वजन्ममा। त्यो भएको हुनाले त्यसो नगर्नु भनेर पूर्वजन्मको यति वृत्तान्त बताइदिने भने अहिले बर्बादै हुन्थ्यो, को कसो के के थियो कुन है। त्यति भइसके पछाडि वाल्मीकिले भन्न लाउनुभयो कसको त भन्दा दृढधन्वा राजाको उपरमा भन्नुहुन्छ। एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदोभ्याघात गर्जयश्च दिशो दशः। दिशो दशः। जबकनमा अकाल भनेको अकालैमा जलदो भ्यगात भनेको जलमा डुबेर मरेको बच्चाको विलाप गर्दै, अत्यन्तै चिन्ता गर्दै, आलाप विलाप गर्दै धुरु धुरु रोइराखेका को त भन्दा तिमी पूर्वजन्मका सुदे ब्राह्मण। गर्जाउँदै गर्जाउँदै आएको अत्यन्तै अत्यन्तै बेखबरको को हुन्छ त भन्दा मेघ आउँछ आउँदैन, कहिले कहिले गड्याङ गुडुङ गर्दै आकाशबाट। त्यस्तै त्यो मेघ, त्यो चिन्ता, त्यो पीर व्यथाका बावजुद पनि अति चिन्तित भएर त्यो मेघ, त्यो बादल गडगडाए जस्तै गरेर अति कराउँदै रुँदै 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 बसेका थिए। त्यतिको बेलामा आकाशबाट ढपाकै बादलले ढाक्यो, त्यो घामलाई ढाके जस्तै गरेर बादलले ढाकेर दिउँसो अँध्यारो भए जस्तो भयो, बादलले ढाक्यो। तत्पश्चातमा गएर त्यत्तिकै खण्डमा बभो वायुः खरस्पर्शः कम्पयन्निव पर्वतान् बृहल्लसन्न महाविद्युत् स्वनेना पुरयन् दिशः, स्वनेनान् पुरयन् दिशः। पर्वतै हल्लाउँछ कि जस्तै गरेर ठुलो वायु आयो। अस्ति हामीले कहाँ हर्षित जग्गा प्रोग्राम भएको थिएन, कहाँ खैरेनी वो जग्गा इतनी हुन्डरी आया था, ये टेन्ट पण्डाल उडाने लगा था, ऐसे हुन्डरी आ गया उधर भी। ठुलो वायु आयो, हाम्रो पनि उहाँ टेन्टै उडाइदिनु लागेको थियो। योभन्दा अगाडिको कथा घोरैमा, त्योभन्दा अगाडि खैरेनी तुलसीपुर शान्तिनगर। यति ठुलो वायु आयो, हावा आयो, त्यो टेन्ट पण्डालै उडाइदिएला होइन, काकाले छोपेर बस्नुहुन्थ्यो भरा 50 ठाउँ। तर पण्डाल त केही गर्न सकेन, जताततै पानी यति ठुलो आयो, त्यही ठाउँमा पानी आएन। फेरि हामीले कार्यक्रम आज सकियो, भोलिबाट यति ठुलो पानी आयो। फेरि कार्यक्रमको बेलामा आयो, थोरै छिटा मात्र पर्यो, ठुलो पानी कार्यक्रम सक्दाको अर्को दिनमा आयो। त्यस्तै हुन्डरी, यति ठुलो हुन्डरी आयो कि यति ठुलो हावा आयो, पर्वतै ढलाउँछ कि अब यसले यति धेरै प्रेसले हावा हानेको छ, पर्वतै ढल्ने भयो। साह्रै साह्रै चिन्ता गर वायु भयङ्कर आँधी आइसके पछाडि मिलिक मिलिक चम्किने बिजुलीका आवाजले दिशाहरू के भए त भन्दा वरिपरि सबै ढाकिँदो भए, दिउँसै राति परेको जस्तो भयो। आयो गड्याङ गुडुङ गरेको छ, आवाज कराएको छ, लौ पानी पर्यो, लौ बर्बाद हुने भयो, के गर्ने कसो गर्ने भन्दा त्यत्तिकै खण्डमा साह्रै चिन्तित हुन लाउनु भयो। भयङ्कर भएको। तत्पश्चातमा गएर एकचोटि हो र यावन मार्च नवर्ष एवं मही पूर्ण जलाभवत। मार्च भनेको महिनैभरि, महिनाभरि नै पानी वर्षाको वर्षै पर्छ, लगातार पानी पर्छ। कलियुगमा पानी यस्तो पर्छ भनेको छ, आरीले घोप्टाएको जस्तो पानी पर्ने, आरी घोप्टे पानी भन्छन् नि, हो त्यस्तो। यति धेरै पानी पर्ने संसार डुबाउँछ भनेको छ। यो कलियुगमा यति धेरै पानी पर्छ, यति धेरै गर्मी हुन्छ। अब आजभन्दा 100 वर्ष अगाडि यहाँ कसैले पनि फ्यान प्रयोग गर्दैन थियो, कसैले घरमा फ्यान लाउँदैन थियो। अहिले घरमा उस्तै पऱ्यो, मान्छेका घर घरमा एसी र कुलर देखिन थाले। ए हामी सकिन्न, यो यहाँ कुलर चलाइदिएछ नि त, गुरुलाई गाह्रो होला भनेर है। हो, त्यो भएको हुनाले अहिले बढ्यो नि त, यो प्रकृति बिग्रिँदैछ। प्रकृति बिग्रेको होइन, युग चलेको। कहिले पनि फलानु यसो।